मान्छेहरू चाहिँ जनताबाट घृणित छन्, तिरस्कृत छन्, तिनै मान्छे फेरि पालो पालो फेरि गएर चाहिँ सत्तामा पुग्ने चाहिँ जुन दौडधुप भइरहेछ नि, यसले जनतामा ठुलो एउटा आक्रोश पैदा भएको छ।
जनता।
भनेपछि यो नेपाली जनता कसैका पेवा छैन। हेर्नुहोस्, नेपाली जनतालाई तपाईँले यसरी होच्याउनु हुँदैन है मिडियाले। तर कसको विरुद्धमा चाहिँ भनौँ, नेपाली जनताको विरुद्धमा होइन, भ्रष्टाचारीको विरुद्धमा चाहिँ तपाईँहरूले आवाज उठाउनुपर्छ हरेकले। आज देशको महान के भने रोग भनेको भ्रष्टाचार हो। हेर्नुहोस्, तपाईँको किन भन्दाखेरि भ्रष्टाचारको विरुद्धमा के भन्दाखेरि परिवर्तन खोज्या हुन्छ जनताले। हेर्नुहोस्, तपाईँको माओवादीहरूको आन्दोलन किन चर्क्यो यिनीहरू?
तर जनता
हेर्नुहोस्, काङ्ग्रेसको नि समर्थन छैन यहाँ, पार्टीलाई म विरोध गर्दैन, एमालेको नि समर्थन छैन। यी भ्रष्टाचारहरू चाहिँ एक भएर चाहिँ यो लादिरहेका छन् नेपाली जनतालाई।
होइन देश बन्यो।
आज आर्थिक रूपले एकदम विशृङ्खलित छ नेपाल अहिले। तपाईँको सारा ठाउँमा भ्रष्टाचार छ। हेर्नुहोस्, तपाईँको एउटा पिउनदेखि लिएर तपाईँको के अरे मुख्य सचिवसम्म सारा ठाउँमा भ्रष्टाचार हुन्छ। हेर्नुहोस्, तपाईँको बिना पैसामा काहीँ काम हुँदैन। हेर्नुहोस्, नेपाली जनताको सुधार खुन चुसेर यिनीहरूले खाइरहेको हुनाले पनि देश विकास हुनका लागि कस्ट कम गर्नुपर्छ, खर्च कम गर्नुपर्छ र के अरे त्यो क्वालिटी राम्रो दिनुपर्छ।
कुन
हेर्नुहोस्, के अरे खर्च भने बढेको बढै छ, क्वालिटी चाहिँ छैन, भ्रष्टाचारै भ्रष्टाचार छ जताततै। जुन परीक्षणमा आइसक्यो नि त यो बिचमा, के यो 1-1.5 वर्षको बिचमा तपाईँको नारायण काजीलाई के अरे गृहमन्त्री बनाएर धेरै मान्छे थुनिए नि त। तपाईँको यो के अरे उसलाई के अरे लामिछानेलाई बनाएर धेरै मान्छे थुनिए नि त। म आफ्नै के अरे उपसभापति समेत, उपाध्यक्ष कि उपसभापति समेत के अरे महरा समेतलाई थुन्ने नि त सुनकाण्डमा। त्यस कारणले भ्रष्टाचारलाई चिमोट्ने काम त 46 सालपछि यही प्रचण्डले मात्रै गरेको छ। यिनले गर्न सक्छन् भन्ने हामीलाई विश्वास लागेको छ, नेपाली जनतामा विश्वास जागेको छ। यो विश्वासलाई अगाडि बढाएर प्रचण्डले नयाँ कदम ल्याउनुपर्छ। राम्रो काम गर्यो भने नि तपाईँको पुरानो कुरा बिर्सिँदा रहेछन् क्या। तपाईँको वाल्मीकि त एउटा खुङ्खा डाका त थिए। के छ भन्नुहुन्छ भन्दाखेरि राष्ट्रहित विपरीत कसैले काम गर्न पाइँदैन। जलस्रोत मन्त्री गरे पशुपति शमशेर हेर्नुहोस् है, परराष्ट्र मन्त्री नै थिए क्या के अरे प्रकाश चन्द्र लोहनी त अझ है। त्यसपछि के अरे रामचन्द्र पौडेल के थिए, सभामुख थिए। हेर्नुहोस्, तपाईँको के अरे माधव नेपाल प्रतिपक्षको प्रमुखै थियो। अब भनेपछि यो के अरे यिनी चाहिँ विशेष दूतै थिए के अरे केपी ओली चाहिँ। तपाईँको आन्दोलनको के अरे एजेन्डा यही नै हो नि त। आज तपाईँलाई मौका आएछ, यी जुन बेचुवाहरू छन् नि, बेचुवाहरू भ्रष्टाचारीहरू छन्, यिनलाई जेल हाल्ने मौका आएछ।
के कसैले गरेनन् भन्ने छ नि त यहाँ।
एउटा कुरा सुन्नुहोस्, अब हामी जेल जाने भयो, उथल पुथल ल्याउने भयो भन्ने गोप्य सूचना काङ्ग्रेस र एमाले पाए। तेरिका पार्टी चोखा होइन, पार्टीलाई म दोष दिँदैन। हेर्नुहोस्, भ्रष्टाचारी छन् मेन नायक के अरे पार्टीका मान्छेहरू, यी भ्रष्टाचारीलाई हरेक पार्टीले शुद्धिकरण चाहेको छ। हेर्नुहोस्, महाकाली बेच्नेहरूकै त्यहाँनिर ऊ छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि सबै पार्टीमा चाहिँ छ, त्यस कारणले मुक्ति खोजेका छन्। यी सबै के अरे भ्रष्टाचारी जतिलाई जेलमा हालिदियो भने सबै पार्टी पनि मुक्ति हुन्छ, पार्टी पनि देशको लागि चाहिने भएरै राखेको हो। म पार्टीको विरोध गर्दैन।
होइन, यी कुराकानीको निम्ति पूर्व क्याम्पस प्रमुख जयबहादुर खत्री हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
ल, धन्यवाद, ठिकै छु।
के छ, आराम हुनुहुन्छ?
हजुरलाई
हामीलाई आराम भन्दा पनि देश चाहिँ विराममा गइरहेछ। यो सत्ता फेरबदलको एउटा चटारो छ, यसले कसरी लिनुभएको छ?
यो हेर्नुहोस्, सत्ताको लुछाचुँडीमै सीमित रहेको छ नेपालको राजनीति। लामो समयबाट जनता वाक्क दिक्क भएका छन्। वाक्क दिक्क भएको बेलामा जो मान्छेहरू चाहिँ जनताबाट घृणित छन्, तिरस्कृत छन्, तिनै मान्छे फेरि पालो पालो फेरि गएर चाहिँ सत्तामा पुग्ने चाहिँ जुन दौडधुप भइरहेछ नि, यसले जनतामा ठुलो एउटा आक्रोश पैदा भएको छ।
जनता वाक्क छन् र नेपालमा जनता छैनन् भन्छ नि, जम्मै काङ्ग्रेस जिन्दाबाद, एमाले जिन्दाबाद, माओवादी जिन्दाबाद, अहिले नयाँ रासोपा झन् घन्टी बजिरहेछ।
वाक्क
नेपालमा जनता छन् र?
होइन, नेपाली जनता चाहिँ के भन्दाखेरि नेपाली जनता चाहिँ एकदमै के भन्दाखेरि के छ भन्दाखेरि देशको लागि चिन्तित छन् है। यहाँ कोही स्थायी रूपमा काङ्ग्रेस पनि छैनन् नेपाली जनताहरू, आम जनताहरू। अब केही भरौटेहरू त अब के अरे त्यो खाइपाई आएकाहरू त हुने नै भए।
तर के भने अधिकांश जनताहरू कसैको पछि छैनन् भन्ने कुरा विगतका चुनावहरूले प्रष्ट पारेको छ। हेर्नुहोस्, के अरे पहिले 63-64 सालको चुनावमा, 64-65 को चुनावमा माओवादीलाई प्रथम पार्टी बनायो नि।
अह अह अह
तर जुन हिसाबले माओवादीले राम्रो काम गर्छ भन्ने चाहिँ सोचेको थिए, त्यो नगरेपछि पछि फेरि काङ्ग्रेसलाई बनाए, पछि फेरि एमालेको लगायतकालाई बनाए।
अह
भनेपछि यो नेपाली जनता कसैका पेवा छैनन्। हेर्नुहोस्, नेपाली जनतालाई तपाईँले यसरी होच्याउनु हुँदैन है मिडियाले।
अह अह
तर कसको विरुद्धमा चाहिँ भनौँ, नेपाली जनताको विरुद्धमा होइन, भ्रष्टाचारीको विरुद्धमा चाहिँ तपाईँहरूले आवाज उठाउनुपर्छ हरेकले।
अह
आज देशको महान के भने रोग भनेको भ्रष्टाचार हो।
अह अह
हेर्नुहोस्, तपाईँको किन भन्दाखेरि भ्रष्टाचारको विरुद्धमा के भन्दाखेरि परिवर्तन खोज्या हुन्छ जनताले। हेर्नुहोस्, तपाईँको माओवादीहरूको आन्दोलन किन चर्क्यो भन्दा
तर जनताले भ्रष्टाचारको विरुद्धमा आवाज निकाल्छन्, खोज्छन् भन्दै गर्दा जसरी भ्रष्टाचारीहरू भनेर आरोप लाग्छ नि पुराना दलका शीर्ष नेताहरूलाई, तिनीहरूलाई जुताएर पठाउने जनता फेरि तिनै हुन् नि, होइन?
त्यो त हेर्नुहोस्, पैसाले जिताउँछन् है, पैसा के अरे सोझा सिधा जनताहरूलाई मासु भात खुवाउँछन्, पैसा बाँड्छन्, भोट किन्छन्, आउँछन्।
अह अह
त्यस कारणले म के भन्छु भने भोटले मात्रै देशको समस्या समाधान नहुने रहेछ, भोटको आधारबाट मात्रै।
अह
हेर्नुहोस्, यो के भन्दाखेरि भोटको आधारबाट के अरे हुने भएदेखि त भइहाल्थ्यो नि त, देश बन्थ्यो नि त। तर भोटबाट जितेर आएका मान्छे नै सबैभन्दा के अरे राष्ट्रघाती भ्रष्टाचारी भए।
अह
त्यस कारणले गर्दाखेरि अब प्रचण्डले त्यही भयो। म के भन्छु भने भोलि विश्वासको मत लिँदैछन् प्रचण्डले, विश्वासको मत आओस् नआओस्, भोटको पछि नलाग्नुहोस्, अब तपाईँको मतको पछि नलाग्नुहोस्, अब एउटा नयाँ कदम लिएर आउनुपर्छ भन्ने म आह्वान गर्न चाहन्छु प्रचण्डलाई।
अह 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 होइन, विश्वासको मत नपाइसकेपछि त प्रचण्ड फेलियर हुन्छन्, अनि के लिएर आउँछन् त?
हेर्नुहोस्, ए बाबा, तपाईँको फेलियर होइन नि त, त्यो त तपाईँको के भन्दाखेरि यहाँ त दुईटा कुरा छ।
अह
हेर्नुहोस्, यो अहिलेको जुन चाहिँ विश्वास र अविश्वासको कुरा छ, यो दुईटा कुरा छ, दुई भागमा बाँडियो।
अह अह
हेर्नुहोस्, अहिले एउटा भ्रष्टाचारीहरूको ग्रुप भयो, हेर्नुहोस्, समूह भयो, काङ्ग्रेस र एमाले जुन मिलिरहेछन् यी भ्रष्टाचारीहरूको ग्रुप हुन् यिनीहरू।
ए काङ्ग्रेस एमाले भ्रष्टाचारीका ग्रुप हुन्। अह
हेर्नुहोस्, काङ्ग्रेसको नि समर्थन छैन यहाँ, पार्टीलाई म विरोध गर्दैन, एमालेको नि समर्थन छैन, ती भ्रष्टाचारहरू चाहिँ एक भएर चाहिँ यो लादिरहेका छन् नेपाली जनतालाई।
अह होइन, देश बनाउने त काङ्ग्रेस एमाले रे नि त, जे जे परिवर्तन ल्याए, राणा शासन फाले रे, राजतन्त्र फाले रे, अनि तिनीहरू नि भ्रष्टाचारी हुन्।
होइन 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 होइन, ए हेर्नुहोस् तपाईँको मैले ए बाबा कसैको पेवा छैनन् के, यिनीहरूले गरेको कुकृत्यका कारणले वाक्क दिक्क भएर रविलाई जिताएका हुन् नि त।
अह
त्यो चितवन जस्तो ठाउँमा रविले चाहिँ जित्यो नि त, तपाईँको तनहुँमा जित्यो नि त, के अरे रासोपाले अत्यधिक बहुमतले जित्यो नि।
अह अह
किन भन्दाखेरि त्यही काङ्ग्रेस र एमाले थिए नि त हिजो त।
अह
त्यस कारण नेपाली जनता काङ्ग्रेस एमाले छैनन्।
अह
एउटा नयाँ कदम चाहिँ के अरे प्रचण्डले लिएर आयो भने प्रचण्डलाई नै जिन्दाबाद गर्छन् नेपाली जनता,
अह के कदम ल्याउन सक्छन् त? डाइनामिक खेलाडी हुन् प्रचण्ड पनि भनिन्छ, के ल्याउँछन्?
ल्याउन सक्छन्। हेर्नुहोस्, तपाईँको हेर्नुहोस्, तपाईँको आज आर्थिक रूपले एकदम विशृङ्खलित छ नेपाल अहिले।
खुलाइदिनुहोस् आज। अह
तपाईँको सारा ठाउँमा भ्रष्टाचार छ। हेर्नुहोस्, तपाईँको एउटा पिउनदेखि लिएर तपाईँको के अरे मुख्य सचिवसम्म सारा ठाउँमा भ्रष्टाचार हुन्छ। हेर्नुहोस्, तपाईँको बिना पैसामा काहीँ काम हुँदैन हेर्नुहोस् नेपाली जनताको। त्यस कारणले के अरे यहाँ के भन्दाखेरि काम नगरेर अड्काएर पैसा खान्छन् सबैले, यो वाक्क दिक्क भएको छन् शासन प्रशासनसँग नेपाली जनताहरू। त्यस कारणले गर्दाखेरि अब नेपाली जनताहरू वाक्क दिक्क अवस्थामा रहेको हुँदा यस बेलामा के भन्दाखेरि आर्थिक रूपले एकदमै के अरे टाट पल्टिसकेको छ देश अहिले।
अह अह
तपाईँको कहाँबाट ल्याएर चलाउने भन्नुहोस्, ऋण ल्याएर चलाउने? आज 24-25 खरब ऋण पुग्यो नेपाली जनतालाई। एकजनाको जन्मिने बित्तिकै 80,000 ऋण पुगिसकेको छ एकजनालाई। हेर्नुहोस्, त्यो के अरे ऋण तिर्नका लागि आज ट्याक्समाथि ट्याक्स लगाइरहेको छ सरकारले। हेर्नुहोस्, यो त्यत्रो 800-900 जना सांसद पार्नु परेका छन् नेपाली जनताले, तिनीहरूलाई के अरे खुवाउनका लागि ट्याक्स तिरिरहेछन् आज। फट्ट ट्याक्समाथि ट्याक्स, ट्याक्समाथि ट्याक्स, यो दुनियाँमा नभएको ट्याक्स चाहिँ नेपालमा लागिरहेछ। नेपाली सारा के अरे भोक भोकै हिँडिरहेछन्, ती भोका जनताबाट ट्याक्स उठाएर खुन चुसेर यिनीहरूले खाइरहेको हुनाले गर्दा
कुन चाहिँ नेताले देश बचाउँछ? खुलाइदिनुहोस्, पुरानाले त गरेनन्, कसले बचाउँछ देश?
हेर्नुहोस् तपाईँको हेर्नुहोस्, कुनै पनि देश विकास हुनका लागि कस्ट कम गर्नुपर्छ, खर्च कम गर्नुपर्छ र के अरे त्यो क्वालिटी राम्रो दिनुपर्छ।
अह अह
हेर्नुहोस्, के अरे खर्च भने बढेको बढै छ, क्वालिटी चाहिँ छैन। भ्रष्टाचारै भ्रष्टाचार छ जताततै, जुनसुकै क्षेत्रमा, न्याय क्षेत्रमा हेर्नुहोस्, प्रशासनिक क्षेत्रमा हेर्नुहोस्, कुन क्षेत्रमा चाहिँ तपाईँले भ्रष्टाचार देख्नुहुन्न। त्यस कारणले अब क्वालिटी छैन नि त, खर्च गरे अनुसारको जनताबाट चाहिँ ट्याक्स असुलेको असुलै गर्ने, खर्च गर्ने, तर क्वालिटी चाहिँ नदिने भनेपछि यो के भन्छ व्यवस्था कामै लाग्दैन। हेर्नुहोस्, कामै लाग्दैन। 800-900 सांसद राखेको व्यवस्था। तपाईँको पहिलो त कुरो के भन्दाखेरि यो व्यवस्था एकचोटि ढाल्नै पर्छ। हेर्नुहोस्, ढाल्नै पर्छ। यो ढाल्ने अवसर कसलाई हो भन्दाखेरि अब प्रचण्डलाई आएको छ। हेर्नुहोस्, तपाईँको हेर्नुहोस्, प्रचण्डको आन्दोलनलाई राष्ट्रवादी जनताहरूले चाहिँ के अरे साथ दिएर हो, त्यो के अरे महाकाली सन्धि गरे, काङ्ग्रेस एमाले राप्रपा मिलेर। हेर्नुहोस् तपाईँको अब
तर यो व्यवस्था जस्तो यो व्यवस्था ल्याउने प्रचण्ड आफै गणतन्त्रका पिता आफै एउटा उच्च तहमा छन् अहिले, फेरि यो व्यवस्था प्रचण्डले नै ढाल्छन्।
हो बाटो बिराए, प्रचण्डले बाटो बिराए, अब बाटो सच्याएर आउनु पर्यो। बाटो नबिराएको भए अहिले काङ्ग्रेस एमालेका भ्रष्टहरू सबै जेलमा हुन्थे, अहिले यी सत्तामा पुग्दै पुग्दैन थिए। बाटो बिराए यिनीहरू, जुन जनताले चाहिँ यिनलाई के अरे आन्दोलनमा साथ दिए त्यो जनताको पक्षमा काम नगरेर काङ्ग्रेस र एमालेसँग गएर चाहिँ काखमा गएको हुनाले गर्दा
अब प्रचण्ड राजासँग मिल्छन्, त्यसो भए मिल्ने सम्भावना छ?
अब मिल्दैन, अब मिल्दैन धेरै, तर धेरै मिल्दैनन्।
प्रचण्ड राजासँग मिल्ने सम्भावना छ?
किन मिल्दैनन् भन्नुहोस् न? यी तिनवटा नेतामाथि को ठिक भन्दाखेरि परीक्षण गएर नि त नेपाली जनताले परीक्षणमा आइसक्यो नि त यो बिचमा, के यो 1-1.5 वर्षको बिचमा तपाईँको नारायण काजीलाई के अरे गृहमन्त्री बनाएर धेरै मान्छे थुनिए नि त। तपाईँको यो के अरे उसलाई के अरे लामिछानेलाई बनाएर धेरै मान्छे थुनिए नि त। म आफ्नै के अरे उपसभापति समेत, उपाध्यक्ष कि उपसभापति समेत के अरे महरा समेतलाई थुन्ने नि त सुनकाण्डमा। त्यस कारणले भ्रष्टाचारलाई चिमोट्ने काम त 46 सालपछि यही प्रचण्डले मात्रै गरेको छ। यिनले गर्न सक्छन् भन्ने हामीलाई विश्वास लागेको छ, नेपाली जनतामा विश्वास जागेको छ। यो विश्वासलाई अगाडि बढाएर प्रचण्डले नयाँ कदम ल्याउनुपर्छ, नयाँ कदम। त्यो नयाँ कदम भनेको के हो भन्दाखेरि आर्थिक रूपले एकदमै टाट पल्टिसक्यो देश भएको हुनाले अब आर्थिक जोहो गर्नका लागि, भ्रष्टाचारलाई के अरे खोरमा हाल्नका लागि र के अरे देशमा सुशासन कायम गर्न, उन्नति प्रगति गर्नका लागि कसको साथ लिएर भन्दा नेपाली
ए सेनाको साथ लिने प्रचण्डले अब
सेनाको साथ लिनुपर्छ, नभए कहाँबाट चल्छ? यिनलाई खोरमा कसले हाल्छ?
सेनाले साथ देला प्रचण्डलाई?
ए नदिए हुँदै हुँदैन।
जनयुद्धका कट्टर दुश्मन भनिएको छ।
यो एउटा कुरा सुन्नुहोस्, तपाईँको दुश्मन त के भन्दाखेरि हेर्नुहोस्, यो राजनीतिमा के अरे सधैँ यो दुश्मन र हुँदैन नि। टाउकाको मूल्य त के अरे माओवादीको तोक्ने त यिनै काङ्ग्रेसहरू होइनन् त, यिनैसँग मिलेर भयो नि
त्यो 64-65 सालतिरको जुन प्रधानमन्त्री पद त सेनासँग किचोलोले प्रधानमन्त्री छोड्नु पर्यो प्रचण्डले भने सेनाले साथ देला प्रचण्डलाई?
साथ दिन्छ। अन्तर्राष्ट्रिय परिस्थिति मिलिसकेको छ यो देशमा अहिले तपाईँको। अब यो के अरे यो यिनीहरू यी नाङ्गिएकाहरू हुन् तपाईँको। अब नाङ्गिएका हुनाले अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूबाट पनि प्रचण्डलाई साथ हुन्छ है। विदेशले पनि वाक्क भइसके नेपालको परिस्थिति हेरेर।
तर प्रचण्ड, यहाँ सुन्नु न, प्रचण्ड अलोकतान्त्रिक भइसके रे, एमाले सत्ता छोड्ने साथ बहुमत गुमाइसकेपछि किन विश्वासको मत लिने भन्ने आरोप छ काङ्ग्रेस एमालेको पछिल्लो समय।
बरु के भन्दाखेरि हेर्नुहोस्, यहाँ सुन्नुहोस् न, मैले अघि भनिसकेँ यो भोटको त कामै छैन मैले है। भ्रष्टाचारको विरुद्धमा कोही त्यहाँनिर के अरे ठोस आवाज कसैले उठाउँछ? उठाउँदैन नि। केही मान्छेहरू छन् कि के अरे नगर्ने छन् नि त। त्यस कारणले यो यस्ता भ्रष्टाचारको पक्षमा काम गर्ने यस्तो सांसदको यो मतको कुनै अर्थ छैन। यिनीहरू भ्रष्टाचारमा गइहाल्छन्, पदको लोभमा जान्छन्, पैसाको लोभमा जान्छन्। त्यस कारणले अब के अरे मत होइन, केही वर्ष त तपाईँको प्रचण्डले 3-4 वर्ष 5 वर्ष कति त यो के भन्दाखेरि एकचोटि कसी नै लाउनुपर्छ तपाईँको भ्रष्टाचारीलाई। को सत्य छ को छ, एउटा कसम खानु पर्यो नेपाली जनताको अगाडि।
तर प्रचण्डका पनि आफैका फाइल छन् नि धेरै, आफै परीक्षार्थी आफै जाच्ने भन्ने पनि होला नि।
हो, एउटा कुरा चाहिँ के रहेछ भने नि तपाईँको राम्रो काम गर्यो भने नि तपाईँको पुरानो कुरा बिर्सिँदा रहेछन् क्या। तपाईँको वाल्मीकि त एउटा खुङ्खा डाका त थिए होइन त। अब खुङ्खा डाका भए पनि उनका कुरा पछि बिर्से नि त मान्छेहरूले, वाल्मीकि भन्ने
रत्नका डाकु वाल्मीकि भयो।
रत्नका डाकु भन्ने है, त्यस्ता के डाकु थिए कयौँ। त्यस कारणले यो नराम्रा मान्छे पनि पछि सप्रिन सक्छन् नि, नेपाली जनताले माफी दिन्छन् क्या त्यो अवस्थामा। तर कुरा के हो भने यो कदम चाल्न सकेनन् भने कि त खोरमा प्रचण्ड कि त के अरे राम्रो गरे भने कि त के अरे एउटा सुनौलो अक्षरले यिनको नाम लेखिन्छ, यिनले गर्न सकेनन् भने यिनको त गरेको
तसो यो सत्ता समीकरणको फेरबदल भइसकेपछि रासपा रविको एउटा आलोचना थियो संसदमा, प्रचण्डको पनि स्वयं थियो। हामीले 25वटा फाइल खोल्दै गर्दाखेरि एकाएक बच्नको निम्ति ओली र देउबा मिले।
यो चाहिँ 100%।
जस्तो हामीले टिकापुरदेखि गिरिबन्धुको फाइल खोल्दै थियौँ भन्दै गर्दा तिनी रासपा, माओवादी, काङ्ग्रेस, राप्रपा सबै मिलेर ओलीलाई त बचायो नि त, हकबन्दीभन्दा माथिको जग्गा पास गर्न मिल्ने भनेर दुइटै सदनबाट पास गराए, सिग्नेचर हाने भनेपछि त त्यो मिडियाबाजी स्टन्ट मात्रै देखियो होइन र भनेको।
ए बाबा यो यो त तपाईँको सर्वोच्च अदालतले किर्ते ठहरायो नि त यसको कानुन त, यिनले बनाएको कानुन किर्ते ठहरायो के, यो ठिक होइन है। यस्तो के अरे कागज बनाएर, किर्ते कागज बनाएर सरकारी जग्गा खान पाइन्छ भनेर सर्वोच्चले बोलिसक्यो। सर्वोच्चभन्दा माथि त कोही छैन नि त।
होइन, कानुन त यहाँ बनाउने हो, यही कानुन त न्यायालयमा पढ्ने हो नि।
त्यस कारणले कानुन यसले कानुन चाहिँ के अरे गलत बनायो भने उसले बदर गरिदिन्छ सर्वोच्चले,
मिल्छ त्यस्तो संसदबाट बनाएको कानुन अदालतले परिमार्जन गर्न मिल्छ?
अदालतले के अरे गरिदिन्छ ऊ त्यो।
संविधान बनाउने ठाउँ त संसद होइन र भने।
ए बाबा, संविधान चाहिँ बेग्लै कुरा हो, त्यो छ के भन्छ गर्न सर्वोच्चले के गर्न सकेन कुरा बुझ्नु भएन। तर के भन्दाखेरि अरू बाजिने कुराहरू चाहिँ संविधानसँग बाजिने कुराहरू चाहिँ बदर गरिदिन्छ। हेर्नुहोस्, संविधानमा के छ भन्नुहुन्छ भन्दाखेरि राष्ट्रहित विपरीत कसैले काम गर्न पाइँदैन। तपाईँको राष्ट्रहित विपरीत है, अब सरकारी जग्गा बेच्नु के राष्ट्रहित विपरीत भएन?
होइन, हकबन्दी भन्दा माथि बेच्न पाउने भनेर दुइटै सदनबाट पास गरे, कानुनै बनाइसके।
त्यही भने किर्ते भयो क्या, त्यो किर्ते कानुन भयो क्या। सरकारलाई नेपाललाई घाटा पुर्याउने गरी गरे नि त, राष्ट्रहित विपरीत भयो क्या। राष्ट्रहित विपरीत गर्ने कानुन काम लाग्दैन
बालेन शाहले भने जस्तै मिल्दो रहेछ नि त, काले काले मिलेर खाउँ बाले बच्ने जस्तो मिडियामा एउटा स्टन्ट गर्ने प्रचण्ड पनि रवि पनि, तर ओलीलाई बचाउने खेल गरे त यिनीहरूले, सिग्नेचर गरे, राप्रपा शुद्ध जोडियो।
हो। त्यो त हेर्नुहोस् अब त ए राप्रपा त राप्रपाका नेताहरूले तपाईँलाई थाहा छैन, महाकाली बेत्ता, तपाईँ महाकाली बेत्ता राप्रपाका के अरे प्रकाश चन्द्र लोहनी के थिए? अर्थमन्त्री थिए क्यारे होइन? अब के अरे जलस्रोत मन्त्री के अरे पशुपति शमशेर हेर्नुहोस् है, परराष्ट्र मन्त्री नै थिए क्या के अरे प्रकाश चन्द्र लोहनी त अझ है। त्यसपछि के अरे रामचन्द्र पौडेल के थिए? सभामुख थिए हेर्नुहोस्। तपाईँको के अरे माधव नेपाल प्रतिपक्षको प्रमुखै थियो। अब भनेपछि यो के अरे यिनी चाहिँ विशेष दूतै थिए के अरे केपी ओली चाहिँ, यी सबै मिलेर चाहिँ
केपी ओलीले त झन् वार्षिक रूपमा खरबौँ अरबौँ नेपालमा आउँछ भने नि त।
1 खरब 20 अरब रुपियाँ चाहिँ वार्षिक आम्दानी हुन्छ भनेको थिए, खोइ केपी ओली? त्यही त यो यिनलाई फटा भन्दा मिलेन भने।
केपी ओलीले दौरा सुरुवाल सिलाइसकेर शपथ खानको निम्ति भोलि केपी ओली प्रधानमन्त्री बन्दैनन्।
हेर्नुहोस्, यिनी प्रधानमन्त्री बन्छन् जस्तो लागेन, बने पनि कानुन विपरीत हुन्छ, संविधान विपरीत हुन्छ।
ए
संविधान विपरीत भएको हुनाले सर्वोच्चले खारेज गरिदिन्छ, यिनको भविष्य छैन अब तपाईँको।
केपी ओली त्यसो भए प्रधानमन्त्री बन्दैनन्।
त्यसै बन्दैन, बने पनि केही दिनका लागि बन्छन्। तर कुरा के हो भन्दाखेरि म त भन्छु के भने एउटा कुरा हेर्नुहोस्, मैले भने कि त प्रचण्डले इतिहास बनाउनु पर्यो कि आफ्नो के अरे मेटाउनु पर्यो सबै इतिहास। के को देशको लागि गर्छु भनेको मान्छे भरे त आखिरी यही केपी र के अरे देउपा जस्तै पो रहेछ भन्ने पार्नु भएन।
तर प्रचण्ड, यहाँ सुन्नुहोस् न, प्रचण्डलाई केपी ओली भन्दा देउबा प्यारो भएको हो, यो विश्वासको मतैको लागि खान खोज्दैछन्, नपाउने हुँदा हुँदै पनि।
यिनले इतिहास बनाउनु पर्यो। ए बाबा, म के भने त्यो गरेँ भने त भएन भनिनँ। अब इतिहासमा सुनौलो नाम लेख्ने कि इतिहासमा कालो नाम लेख्ने, धब्बा लगाउने प्रचण्डले यही हो मौका। मौका चुकाउनु भएन। तपाईँहरूको आन्दोलन के थियो? त्यही छाला जुत्ता कारखाना बेच्यो भनेर होइन काङ्ग्रेस एमाले राप्रपाले के मिलेर तपाईँको त्यही के भन्दाखेरि महाकाली बेचे भनेर होइन, तपाईँको आन्दोलनको के अरे एजेन्डा यही नै हो नि त। आज तपाईँलाई मौका आएछ, यी जुन बेचुवाहरू छन् नि, बेचुवाहरू भ्रष्टाचारीहरू छन्, यिनलाई जेल हाल्ने मौका आएछ। तपाईँ के भन्दाखेरि तपाईँको शक्तिले मात्रै भ्याउँदैन, अब विदेशको चाकरी नगर्नुहोस्, देशमै एउटा शक्ति बनाउनुहोस् देशभित्रै। अब म भन्छु के भन्दाखेरि यो देशमा अहिले के भन्दाखेरि समर्थन व्यापक रूपमा राजाकै पक्षमा छ। हेर्नुहोस्, हिजो काङ्ग्रेस भए पनि, हिजो एमाले भए पनि, जे जे भए पनि राजा जहाँ गयो त्यहीँ भिड हुन्छ, यिनको पछि 50-100 जना नि हुँदैन यी अहिले नेताहरूको पछि। त्यस कारणले राजाको पक्षमा जनताको उभार आएको छ, राजाको सहयोग लिएर यी भ्रष्टाचारीलाई जेल हाल्नुपर्छ। यही नै के भन्दाखेरि अहिलेको आवश्यकता हो।
रविहरू पनि चुपचाप छन् है, मिल्दा रहेछन् खाने बेलामा त।
रविहरू त हेर्नुहोस् न, रविहरूको कुरा के छ भन्दाखेरि अहिले यही नभनौँ, उहाँहरूको बिचमा पनि के अरे खटपट छ है। त्यो जब जब भ्रष्टाचार बढ्दै जान्छ नि आपसमा नि खटपट हुन्छ, काङ्ग्रेसमा नि खटपटै छ नि, त्यहाँ विभिन्न टुक्रामा छन्, एमालेमा पनि छन्, जहाँ चाहिँ भ्रष्टाचार सुरु हुन्छ नि, भ्रष्टाचारै त्यो हो तपाईँको, त्यस कारणले त्यो खटपट हुन्छ, त्यो स्वाभाविक कुरा हो।
रवि पनि त गृहमन्त्री जतिखेरै खाउँ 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 हुँदो रहेछ, सपनामा पनि त्यही देख्दा रहेछन्।
बिचरा
अब तपाईँहरूले भनेअनुसारै प्रचण्डले विश्वासको मत त पाउन सक्दैनन् होइन, अहिले बहुमत गुमिसकेको छ। कानुनी हिसाबमा देउवा प्रधानमन्त्री भयो भने फेरि गृहमन्त्रीको पद माग्ने होला नि रविले।
होइन त अब
रवि पनि त सत्ताभन्दा बाहिर बस्न सक्दैनन्, पानी बेगरको माछो जस्तो भयो भन्छन्।
मैले त हेर्नुहोस्, अब म त हेर्नुहोस् तपाईँको यी सब कुरातिर लाग्दैन है, यी सबै भ्रष्टाचारी भनेर चिनिसकेका छन्। यिनी को मन्त्री हुन्छन् के को हुन्छन् भन्ने बारेमा मतलबै छैन। हेर्नुहोस् दुनियाँलाई हेर्नुहोस्, यी फटै फटा हुन् भन्ने भइसक्यो। अलिक केही गर्छन् कि भनेर रविमाथि विश्वास थियो, अब रविको पनि के भन्दा विश्वास टुटिसकेको छ नेपाली जनतामा है। त्यसले गर्दाखेरि अब कुरा के हो भने अब राष्ट्रवादी जनता नै के अरे हातमा लिएर शासन चलाउनुपर्छ के अरे प्रचण्डले। राष्ट्रवादी भनेको के भन्दाखेरि यो महाकालीमा सन्धि गर्नेहरू राष्ट्रवादी भन्दिनँ म है।
शासन त कसरी चलाउने? अब भोलि त तपाईँको बालुवाटारबाट आफ्नै निवास फिर्किन्छन् प्रचण्ड, खुमलटार जान्छन्, सिद्धिसक्यो।
तपाईँ हेर्नुहोस् नयाँ के भने कदम के अरे प्रचण्डबाट आउँदैछ तपाईँको, यी उथल पुथल भनिसकेका छ उनले, पहिले अस्ति नै भनिसकेका छन् म उथल पुथल गर्ने मान्छे नै हो, उथल पुथल गर्छु अझै पनि भनेको छ।
उथल पुथल ल्याउँछन्।
तपाईँ बुझ्नु पऱ्यो नि त, एक सेन्टेन्सबाट बुझ्नु पऱ्यो नि त बुझ्नेले। त्यस कारणले के अरे उथल पुथल हुन्छ हो।
तर नेताहरूले भन्ने मात्रै गर्छन्, काम गर्दैनन् के?
त्यही एउटा कुरा सुन्नुहोस्, अब हामी जेल जाइने भयो, उथल पुथल ल्याउने भयो भन्ने गोप्य सूचना काङ्ग्रेस र एमाले पाए तपाईँको, अनि उथल पुथल गर्नका लागि सुरु पनि गरे।
कसैले गरेनन् भन्ने छ नि त यहाँ। यो चोखा त कोही रहन्छन्, कुनै पार्टी चोखा छैनन् होइन नेपालमा।
तेरिका पार्टी चोखा होइन, पार्टीलाई म दोष दिँदैन। हेर्नुहोस् भ्रष्टाचारी छन् मेन नायक के अरे पार्टीका मान्छेहरू, यी भ्रष्टाचारीलाई हरेक पार्टीले शुद्धिकरण चाहेको छ। हेर्नुहोस् भ्रष्टाचारीलाई जेल लगिदियोस्, काङ्ग्रेस नै खुसी हुन्छ। भ्रष्टाचारीलाई यो के अरे आर्जुलाई समातेर जेल हालोस्, के अरे देउबालाई हालोस्, आर्जुको छोरालाई हालोस् भन्ने चाहिँ जनताको छ। प्रचण्ड के अरे केपी ओलीलाई पनि छ, सबैलाई के अरे छ। तर के भन्दाखेरि यो आफ्नै पार्टीबाट छ हेर्नुहोस्, आफ्नै पार्टीबाट चाहिँ यिनीहरूलाई थुनियोस्, कारवाही होस्, बाहिर बोलो कि के अरे कारवाही गरिहाल्छ पार्टीभित्र, तेरिका खत्तम पारिहाल्छन् यिनीहरूले।
मुकुल ढकाल परे।
हेर्नुहोस् गुन्डा लाएर ठिक टलाइहाल्छन्, हेर्नुहोस् गुन्डै लाउँछन् भने आफ्नै पार्टीका मान्छेहरूलाई पनि गुन्डै लाउँछन् नि, पुलिस लाउँछन्, एउटा एउटा काण्ड लगाइदिन्छन् हेर्नुहोस्।
ए गुन्डै लाउँछन्।
त्यस कारणले गर्दा यो काङ्ग्रेस एमाले भित्रका इमान्दार मान्छेहरूले नि मुक्ति खोजेका छन् है, राप्रपाका मान्छेहरूले नि मुक्ति खोलेका छन्। राप्रपामा पनि ठिक छैन नि, जो महाकाली बेच्नेहरूकै त्यहाँनिर ऊ छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि सबै पार्टीमा चाहिँ छ, त्यस कारणले मुक्ति खोजेका छन्। यी सबै के अरे भ्रष्टाचारी जतिलाई जेलमा हालिदियो भने सबै पार्टी पनि मुक्ति हुन्छ, पार्टी पनि देशको लागि चाहिने भएरै राखेको हो। म पार्टीको विरोध गर्दैन, तर
होइन, यी पुराना दलका नेताहरूलाई देशको माया किन नलायो होला?
होइन यो बानी हुन्छ के, चोर्ने बानी लाग्यो नि त, ढिकुटी चोर्ने बानी लागेपछि त्यही नै त्यहाँ जाने बित्तिकै मन्त्रालयमा जनताको के दुःख छ, कसो छ, कहाँ के भनेर खोजी हुँदैन। फाइल ल्याउन अलिकति राम्रो, सचिवले त्यही त, सचिवको काम पनि त्यही हुन्छ, सबैको त्यही हुन्छ। हेर्नुहोस् फाइल खोज्ने अनि पैसा आउने बनाउने, हेर्नुहोस् यो जनताको कामसँग मतलब छैन हेर्नुहोस्। त्यस कारणले गर्दा यिनलाई बानी लाग्यो हेर्नुहोस्। हेर्नुहोस् न गाई गोरु पनि हेर्नुहोस् त, त्यो बाली चोर्ने बानी भयो भने हुर्र गएर त्यही बालीमा झ्याप्पै बनाइहाल्छ नि। यी पनि पशु हुन् के, हेर्दा मान्छे हुन् कि, तर यी पनि चारखुटे पशु नै हुन् तपाईँको।
अब
यिनलाई के भन्दाखेरि याद कुन बेला हुन्छ भने यिनले कहिल्यै कारबाहीमा परेनन् नि त, कारबाहीमा पर्नुपर्छ हेर्नुहोस्।
अब
कारबाहीमा पारेर यी भ्रष्टाचारीहरूलाई नि के अरे लगेर के अरे सोलुखुम्बुमा बाटो खनाउनुपर्छ, तपाईँको के अरे सङ्खुवासभामा लगेर ताप्लेजुङमा लगेर बाटो खनाउनुपर्छ यिनीहरूलाई, कैदी नम्बर 1 2 3 बनाएर। त्यस कारणले भ्रष्टाचारी चोखा छन् भने तिनलाई के अरे फेरि माथि लैजानुपर्छ, गलत छन् भनेदेखि तिनलाई कैदी बनाएर चाहिँ बाटो खना। ऊ चाइनामा देख्नु भएन, फटाहरूलाई चाहिँ के अरे ल्याएर यहाँ मेलम्चीसम्म पनि बाटो के अरे मेलम्चीको काममा शुद्ध खनायो हेर्नुहोस्, लगायो काम। त्यस कारण लगेर बेलुका लगेर त्यो आफ्नो ठाउँमा राखिदिँदो रहेछ।
त्यस कारणले यिनीहरूलाई कैदी बनाउनै पर्छ। हेर्नुहोस्, यो दिन आओस्, प्रचण्डलाई हिजो श्रम शिविरमा राखेर कारवाही गर्थे प्रचण्डले, अब के भन्दा यही के अरे राष्ट्रको के अरे आफ्नै उसमा चाहिँ श्रम शिविर खोल्नुहोस्, ठाउँ ठाउँमा लगेर यी भ्रष्टाचारीलाई गर्नुहोस्। यो नै के भन्दाखेरि यसैमा तपाईँको के अरे भविष्य छ भन्ने मलाई लागेको छ।
अब बन्ने प्रधानमन्त्रीलाई शुभकामना दिनुहुन्छ होला नि, खुसी हुनुहुन्न?
अब तपाईँको हेर्नुहोस्, काङ्ग्रेस र एमालेबाट प्रधानमन्त्री आयो भने त खुसी हुने सवालै भएन।
देशले नयाँ प्रधानमन्त्री पाउँदैछ। आउने त तिनै देखिए नि, कोट सिलाएर बसेका छन् दौरा सुरुवाल, ओलीले सिलाइसके रे, ओली भएनन् भने देउबाले त्यही भाडामा लिए भइहाल्यो नि।
को भन्दाखेरि है तेरिका, ए बाबा, सारा जनताले गाली गर्ने, म चाहिँ के अरे बधाई दिँदै हिँड्ने, म पनि त त्यही भ्रष्टाचारीकै मतियार भएन।
बधाई दिनुहुन्न?
त्यस कारण म भ्रष्टाचारीको मतियार हुन चाहँदैन, बधाई दिँदैन। हेर्नुहोस्, जनताले दिएको छैन, मैले दिने, मलाई भोलि कालो मसला आउँछन् नि भोलि जनताले। जनताको विरुद्धमा बोल्न हुँदैन, अपराधीहरूको समर्थनमा हिँड्न हुँदैन। हेर्नुहोस्, एउटा के भन्दाखेरि यो के अरे एउटा पढे लेखेको नाताले हेर्नुहोस्, तपाईँको 24-25 खरब चाहिँ के अरे ऋण पुर्याएका छन्, त्यसको ब्याज मात्रै साउ र ब्याज किस्ता नै 3-4 खरब, 300-400 अरब तिर्नुपर्छ। हेर्नुहोस्, नेपाली जनताले तिर्नुपर्छ ऋण। हामी ऋण तिर्ने नेपाली जनता, खाने यिनीहरू चोरहरूले। त्यस कारण यिनलाई के भन्दाखेरि ठिक गर्ने कसले हो, गर्नु पर्यो।
जनता चाहिँ कहिलेसम्म सहेर बस्ने त? लुटे लुटे मात्रै भन्ने, भोट दिने, अनि कहिलेसम्म सहने?
सहँदैनन्, विश्वासै नभएर। त्यस कारणले विश्वास जगाउनु पर्यो प्रचण्डले। अरू यिनीहरूबाट विश्वास छैन, प्रचण्डबाट चाहिँ के आश देखाएको छन्, केही न केही।
तर प्रचण्डसँग मासै छैन, 32 सिटमा खुम्चिसके, कसरी विश्वास जनाउने, कसले पत्याउने भन्छन् नि फेरि।
हेर्नुहोस्, मैले अघि भनिसकेँ, अब यो चुनावको कुरा 3-4 वर्ष गर्ने हुँदैन, यी मतको आधारबाट गर्ने हुँदैन। हेर्नुहोस्, 3-4 वर्ष शासन गर्नु पर्यो, देश बचाउनु पर्यो, नभए बच्दैन पनि देश। हेर्नुहोस्, भिखारी छैन त, तलब खुवाउने पैसा छैन।
प्रचण्ड भएनन् भने देश रहँदैन, सिद्धियो अब।
प्रचण्डले यो के अरे कदम चालेनन् भने देश सिद्धियो भयो।
सुडान सोमालिया भइसक्यो अब देश।
हात्तीहरूका बिबी यहाँ अहिले नै भइसकेको छ। हेर्नुहोस्, भित्रभित्र बिखाएर मरिरहेछन्, खान नपाएर मान्छेहरू भोक भोकै हिँडिरहेछन्। तपाईँको यो प्रहरी हेर्नुहोस् न, मैले हिजो मात्रै देखाएको थिएँ, बिस्कुट चाहिँ के अरे पानीमा भिजाउँदै खाइरहेको थिएँ प्रहरी।
त्यो त खान पाइएछ, सास बच्यो, त्यही नपाउने स्थिति आउला नि होइन?
हो, त्यही म भन्छु, प्रहरीको त्यो हालत छ भने अरू जनताको के हालत होला, त्यसरी बुझ्नु पऱ्यो नि त। त्यस कारण नेपाल सोमालिया भइसकेको छ भित्रभित्रै, यो चाहिँ के भन्दाखेरि सुडान भइसकेको छ भित्रभित्रै। नेपाली जनताहरू बिखाएर मरिरहेछन्, बिखाएर कति मरे भनेर पुलिससँग रिपोर्ट लिएर फ्ल्यास गर्नुहोस् तपाईँहरूको पनि है। अनि कुन अवस्थामा छ आज तपाईँको ट्याक्समाथि ट्याक्स थपेको थपै छ, आलु प्याजमा शुद्धै ट्याक्स लाउँछ। हेर्नुहोस्, नेपाली जनताले के अरे भोक भोकै तपाईँको हेर्नुहोस् न, एउटा के अरे लाइसेन्स लिनु पऱ्यो भने डबल रेट के अरे एक दिन मात्रै काट्यो भने पनि पेनाल्टी डबल त होइन नि, पेनाल्टी त 2-4%, 10%, 15% पो हुन्छ त पेनाल्टी।
जस्तो अवसर नयाँ बन्ने प्रधानमन्त्रीलाई शुभकामना त दिन चाहनु भएन, जाँदा जाँदा केही मेसेज छ नेताहरूलाई तपाईँको?
त्यस कारणले गर्दा चाहिन यदि कहाँ हेर्नुहोस्, मेरो के भन्दाखेरि यिनीहरूलाई शुभकामना र यिनीहरूलाई के भन्दाखेरि सुझाव छँदै छैन, छैन।
अर्ती उपदेश सुध्रिने केही छैन?
अर्ती उपदेश तपाईँको के भन्दाखेरि अपराधीलाई अर्ती उपदेश दिएर केही हुन्छ? केही हुँदैन। हेर्नुहोस्, अर्ती उपदेश केही छैन नेपालमा ठुलो अभाव। यदि यिनीहरू नै प्रधानमन्त्री भए, काङ्ग्रेस र एमालेकै मान्छे चाहिँ प्रधानमन्त्री बने भने र भ्रष्टाचारीलाई कारवाही भएन भने त्यो के अरे गिरिबन्धुको चाहिँ के अरे अपराधीलाई के अरे जग्गा चोर, नेपाली जग्गा चोर, नेपालको नेपाली जनताको चाहिँ सम्पत्तिको चोर, जग्गा चोर, त्यो के अरे केपी ओलीलाई जेलमा हालेन भने यो देशमा आगो बल्छ, आगो।
कसलाई भन्न खोज्नु भयो यो?
तपाईँको हेर्नुहोस् त के अरे त्यो टिकापुरको के अरे जग्गा काण्डमा के अरे आजुलाई के अरे जेल हालेन भने यो देशमा आगो बल्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि होइन, क्यान्टोनमेन्टको त हिसाब गर भनेकै छ त, हिसाब गर सहकारीमा छ भने गर्छ त्यो पनि,
फेरि यता क्यान्टोनमेन्ट पनि आउला, सहकारीतिर पनि जोडिएला नि, क्यान्टोनमेन्टको लडाकु शिविरको घोटाला जोडिएला।
सबै छानबिन होला, छानबिन होला। तर कुरा के हो भन्दाखेरि यदि मैले अघि भनिसकेँ नि, यदि राम्रो काम अबदेखि गर्नुभयो भने, हिजोको ओलीले राम्रो काम गरेको थियो भने ओलीलाई नै माफी हुन्थ्यो नि हौ, जनताले आवाजै उठाउने थिएनन्। देउपाले गरेको भए देउपालाई नि माफी हुन्थ्यो नि, तर गरेनन् नि, अब माफी छैन। अब यिनले नि गर्नुपर्छ, गरेनन् भने यिनलाई नि माफी गर्दैन नेपाली जनताले। नेपाली जनताले नयाँ आन्दोलन चाहिँ सुरु गर्छन्, त्यो आन्दोलनले एउटा निकास ल्याउँछ भन्ने मलाई लाग्छ।
तपाईँ पनि आन्दोलनमा साथ दिनुहुन्छ, उत्रिनुहुन्छ।
म यो उमेरमा भए पनि नेपाल देशको लागि हेर्नुहोस्, यो देशको के भन्दाखेरि माटोको उब्जनी खाएर हुर्केको मान्छे, यो देशले मलाई पढायो, ठुलो गरायो, यति बोल्ने बनायो नि त। त्यस कारणले मैले देशप्रतिको ऋण तिर्नै पर्छ, देशप्रति के भन्दाखेरि मैले केही गर्नै पर्छ।
देशको माया छ।
माया नभए त यति बोल्दै बोल्दैन, म पनि भ्रष्टाचारीसँग लाएर यस्तै देश लुटी हिँड्थेँ।
हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद, हजुरको दिन शुभ रहोस्।
तपाईँको यो महत्त्वपूर्ण के अरे टिभीमा चाहिँ मलाई नि दुई कुरा राख्ने जनतालाई मौका दिनुभयो, यसको लागि धन्यवाद।